नमस्कार, जय गोर्खा। र आज हाम्रो पार्टीको पक्षबाट म अर्गनाइजिङ सेक्रेटरी दार्जिलिङ सब डिभिजन अनि आकाश भाइ हाम्रो पार्टी सेन्ट्रल कमिटीको मेम्बर, केन्द्र समिति सदस्य। र विशेष आज मिडिया मार्फत, सामाजिक सञ्जाल, सोसियल मिडिया मार्फत पहाडको जल्दो बल्दो अवस्था, एकदमै जनताले भोगिरहेको, चालक वर्गले भोगिरहेको कुराहरू विषयमा आज जनता समक्ष, चालक वर्गदेखि लिएर पहाडको सम्पूर्ण मानिसहरू समक्ष सत्य तथ्य कुराहरू भन्न गइरहेको छु। विशेष हेर्नुहोस्, विशेष कुरा यहाँ अचम्मै भइसकेको छ पहाडमा अब। र म कुरा अलिकति यो मेलाबाट गर्न चाहन्छु। मेला अब हाम्रो गोर्खाको किपट पहाडको भूमिमा मेला चलेकै हो। अब राम्रो मेला चल्यो, तर दोकान चाहिँ हाम्रो तिनजनाको मात्रै थियो, गोर्खाको दोकान चाहिँ फेरि अब हेर्नुहोस् होइन, अब यो प्रकारको यसलाई के भन्नु, अब अतिक्रमण भन्नु कि के भन्नु अब यो होइन, यो जाति यो माटोप्रतिको षड्यन्त्र भन्नु के हो, त्यो समयले बताउँछ। अनि म के भन्न चाहन्छु भने अब मेलामा त मधेसकोहरू आएर दोकान थाप्नु थाल्यो। अब हामीलाई कता न कता शङ्का छ, कतै अब चालकहरू, टुरिस्टहरू, टुरिस्ट खेप्नको निम्ति पनि अब मधेसबाट पो आउँछ कि जस्तो पो लाग्छ। अब त है, आफ्नै भूमि आफ्नै माटोमा त बिरानो भइसक्यौँ। अब डेमोग्राफी टोटल्ली चेन्ज, माइनोरिटिजमा छौँ होइन। अब यो ट्राफिकको अवस्था हेर्नुहोस्, आमामामा। अब अहिले हामी बजारबाट घुम जानु पर्यो भने गाडीभन्दा मान्छे छिटो पुग्छ, सत्य हो फेरि यो, गाडीभन्दा मान्छे छिटो। अब यो प्रकारको अवस्था छ। पार्किङको अवस्था हेर्नुहोस्, पार्किङमा त अब छ नि, पार्किङको बिचरा चालक वर्गले पार्किङ तिर्छ, तर सुविधा केही छ? टुरिस्टलाई सुविधा केही छ? टोइलेटको यो के पनि लथालिङ्गै लथालिङ्गै छ। अनि उक्त विषयमा हाम्रो भाइ केन्द्र समितिको सदस्य हुनुहुन्छ होइन, यो विषयमा चाहिँ सम्पूर्ण विषय वस्तुलाई हाम्रो भाइ चालक पनि हो र विषयवस्तुलाई चाहिँ उहाँले नै उजागर गर्नुहुन्छ र जनता समक्ष राख्नुहुन्छ।
नमस्कार सम्पूर्णमा, जय गोर्खा। र आज विषयवस्तु के हो, हाम्रो सब डिभिजनका अर्गनाइजिङ सेक्रेटरी पुकार दाजुले तपाईँलाई बताइहाल्नुभयो है, भनिहाल्नुभयो। र विशेष यहाँनिर कुरा चाहिँ के छ भन्दा सर्वप्रथम म एउटा हिन्दीमा सानो एउटा कुरा राख्न चाहन्छु। यो चाहिँ हाम्रो अहिलेको एसपी सरलाई है, Superintendent of Police sir, आज हम लोग एक छोटा आपको भी मैसेज देना चाहते हैं यहाँ से। हम लोग दार्जिलिंग का ड्राइवर चालक हैं और हम लोग कोई ऐसा नॉन वायलेंस तरीके से हम लोग काम करते हैं। कोई भी अगर रैली हो, कोई भी प्रोटेस्ट हो, हम लोग वायलेंट कभी नहीं होते हैं। ड्राइवर अभी दार्जिलिंग का जितना भी चालक है, ड्राइवर है, बहुत एजुकेटेड है और कहीं ना कहीं हमको लगता है कि आप भी कुछ दार्जिलिंग के करना चाहते हैं, जिस तरीके से आपका हम लोग देखते हैं। पर हमको लगता है कि आपका और हम लोग का एक कम्युनिकेसन गैप हो रहा है, हमको ऐसा लग रहा है। तो हम चाहते हैं कि थोड़ा आप इसमें थोड़ा कम्युनिकेट करके ड्राइवर से भी सजेशन लेके, अच्छा सजेशन देता है ड्राइवर्स भी, सिर्फ उनका भलाई के लिए भी नहीं, पब्लिक के भलाई के लिए भी ड्राइवर्स सजेसन देते हैं। तो इसमें भी काइंडली आप ध्यान दीजिए। र यति भन्दै अब म मुद्दामा आउन चाहन्छु। अहिले हाम्रो पहाडमा तिनवटा हाउस छ, एउटा जनताको हाउस, पञ्चायत, म्युनिसिपालिटी, जिटिए। यो हाउस चाहिँ जनताको समस्याको समाधान गर्ने हाउस हो। तर यहाँ के देख्नुमा आउँदैछ भन्दा चाहिँ यो तिनवटा हाउसमा चाहिँ करप्सन बढेर चाहिँ जनतालाई समस्या दिने काम हुँदैछ, जनताको समस्याको समाधान गर्ने काम भएको छैन। उल्टा यो तिनवटा हाउसबाट चाहिँ जनतालाई चाहिँ समस्या दिने काम भइरहेको छ। अब कसरी चाहिँ यो जनतालाई समस्या दिने काम भइरहेको छ भन्दाखेरि चाहिँ दार्जिलिङको चालकहरूको दुःख पहिला नम्बर 1 प्रथम के छ भन्दाखेरि टाइगर हिलको टोकन। टाइगर हिलको टोकन एउटा गाडे घाउ भएर जाँदैछ चालकहरूको लागि। र एउटा कुरो म के भन्नु चाहन्छु भन्दाखेरि यो टोकन विषय लिएर म प्रथम जब यो टोकन चालु भयो तबदेखिको, जब हाम्रो यहाँनिर डिएसपी, टाउन डिएसपी पाण्डे सर हुनुहुन्थ्यो, त्यति बेलादेखि नै म यसमा काम गरिरहेको छु। र मैले त्यति बेला पनि भनेको हो, यसले ट्राफिकलाई समाधान गर्दैन। तपाईँहरूले अहिले हिमाली च्यानलको यो युट्युबतिर पनि छ त्यो पुरानो क्लिपहरू। यो टोकन चाहिँ किन चाहिँ निकालिएको थियो भन्दाखेरि चाहिँ त्यसको मेन विषय चाहिँ ट्राफिक समाधान भनेर। तर टोकनले कसरी ट्राफिक समाधान गर्छ, हामीले त्यति बेला कुरा राखेको, तर आज पनि कुरा राख्छौँ। टोकनले चाहिँ उल्टा ट्राफिक समस्या बढाइरहेको छ। अब कसरी बढाइरहेको छ भन्दाखेरि एउटा टोकन लिनु लागि सिलगढीमा भएको चालकले आफ्नो बिचरा घरको बुढीलाई, आफ्नो पढिरहेको नानीलाई पठाउनु परिरहेको छ। कहाँ बतासेमा छ भने, घुममा छ भने, जा जा नानी 30 रुपियाँ तिरेर टोकन काटेर आइदे, भोलि टाइगर हिल छ। उसको त पेटको सवाल हो, उसको इमान्दार कमाइको सवाल हो त्यहाँनिर। तर यहाँ चाहिँ चालकहरूमाथि चाहिँ बिस्तारी शोषण चारैपट्टिबाट, अहिले टुरिज्ममाथि शोषण चल्न थाल्यो अब यहाँ बिस्तारी। र एउटा कुरो म के भन्नु चाहन्छु यहाँबाट चालक दाजुभाइहरूलाई पनि, नसुर्ताउनुहोस्। एउटा कुरा तपाईँहरूलाई हामी यहाँबाट आश्वस्त गर्न चाहन्छौँ, जुन दिन हामीले मौका पाउँछौँ तपाईँहरूको निम्ति काम गर्ने, टोकन चाहिँ हामी बसेर यसको समाधान गरिदिन्छौँ, टोकन हामी हटाउने काम गर्छौँ। सायद मलाई लाग्छ एसपी सर, डिएम उहाँहरूलाई पनि राम्रोसँगले नबुझाएको जस्तो मलाई लाग्दैछ यो टोकन विषय लिएर कतिपय व्यक्तिहरूले। उहाँहरूलाई राम्रोसँगले बुझायो भने हटाइदिन्छ, तर चाहेको छैन यो हटाउनु। इन्डाइरेक्टली कहाँबाट चाहिँ उहाँहरूलाई यहाँनिर प्रेसर हुँदैछ, यो कुरा हामी देख्दैछौँ। र अर्को कुरो म के राख्न चाहन्छु भन्दाखेरि ट्राफिक समस्या। अब ट्राफिक समस्या यस्तो अचम्म कुरो, चालकहरूलाई जहाँ जहाँ भन्छ उहाँहरू त्यहीँ जान्छ। आज यताबाट वान वे भन्छ, मानि नै रहेको छ, भोलि उताबाट वान वे भनिदिन्छ, त्यो मानि नै रहेको छ। यस्तो कुनै अर्डर छैन जुन चाहिँ चालक दाजुभाइले मानेको छैन, तर पनि ट्राफिक समस्या भएकै छ। भन्नुको अर्थ गल्ती चाहिँ कसको यहाँनिर? यहाँ औँला ठडाउँछ चालक दाजुभाइहरूमाथि, तँ तेरो भनेर तुच्छ व्यवहार गर्छ चालक दाजुभाइहरूमाथि। तर गल्ती कसको छ यहाँनिर? आज चालक भाइ दाजु कमजोर हुनु भनेको हाम्रो अभिभावक कमजोर भएर चाहिँ चालक दाजुभाइ पनि कमजोर हुनु परेको हो। यहाँ अभिभावकको कमजोरीले पहाड कमजोर हुँदै जाँदैछ। हाम्रो अभिभावक कमजोर भएको कारणले आज हाम्रो पहाड खच्केर जाँदैछ। हामी हरेक क्षेत्रमा मान्छे अगाडि बढ्छ, तर हाम्रो पहाड चाहिँ पछि सर्दैछ। यो कुरो हाम्रो चालक दाजुभाइ अनि सम्पूर्ण पब्लिकले बुझ्नुपर्ने। किन यसमा चालकलाई मात्रै समस्या होइन नि, एउटा नानी स्कुल गइरहेको नानी भोलि दिनमा ढिलो पुग्छ भने त्यसको जिम्मेवार कसले लिन्छ यहाँनिर? कसले लिएको छ अहिलेसम्म? भिआइपी गाडी त लाइट बालेर त ओभरटेक गरेर हिँडिहाल्छ, फेरि प्रोडक्टिभिटी अफिसमा गयो भिआइपी मान्छे भेट्दैन, फेरि अफिसको मान्छे फेरि हिँड्नु चाहिँ फेरि ओभरटेक गरेर नम्बर 1 पुग्नु खोज्छ। तर उहाँको काममा प्रोडक्टिभिटी भन्ने हामीले यहाँनिर एडमिनिस्ट्रेसनको प्रोडक्टिभिटी दिएको छैनौँ ट्राफिक समाधान गर्नुमा है। यो एउटा कुरा हो। र हस्पिटलको गाडी जान्छ इमर्जेन्सी, बिचरा टोइ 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 बजाएर जाममा अड्किरहेको हुन्छ, त्यो मान्छे मर्यो, जिम्मेवार कसले लिने यहाँनिर? यस्तो हेलचेक्राइ, हाम्रो पहाडको मान्छे चाहिँ कुकुर पनि होइन भन्ने खाले एउटा मानसिकता राखेर हामीलाई हेरिरहेको छ। यो कुरा छ। अर्को कुरो पार्किङ बनिरहेको छ। यस्तो अचम्म, पार्किङ बनिएको छ त्यसको लागि ट्राफिक समाधानको लागि अरे, ट्राफिक समस्याको समाधानको लागि पार्किङ बनिएको छ। एउटा केही काम हामीले गर्दैछौँ भने त्यसको एउटा मोटिभ हुन्छ, एउटा इन्टेन्सन हुन्छ है, के इन्टेन्टले त्यो काम गर्दैछ हामीले। तर यहाँ चाहिँ ट्राफिक समस्याको समाधान गर्नु भन्छ, डङ्गै कुन चाहिँ प्राइभेट कम्पनीलाई दिएर फेरि ड्राइभरकैबाट खुन चुस्ने, पार्किङ फी 30 रुपियाँ, 40 रुपियाँ। अनि यो त अचम्मै लाग्यो। जो व्यक्तिले अलिकति इमान्दार प्रकारले काम गरेर कुछ गर्छु मेरो समाजमा, म पलायन भएर जाँदिनँ, पहाडको डेमोग्राफी चेन्ज भयो भनेर हाम्रो युवाहरू सक्छ नि बाहिर काम गर्नु, उहाँहरू बाहिर गएर काम गर्नु सक्छ। तर पनि कतिपय व्यक्तिहरू अहिले एकदमै चेतना, हाम्रो मान्छेको चेतना बढेर गएर चाहिँ होइन हाम्रो ठाउँमा हामी नै काम गर्नुपर्छ भनेर र डिग्री पाएर पनि उहाँहरूले एउटा इमान्दारपूर्वक गाडी चलाइरहेको छ, तर त्यसमा पनि उहाँलाई शोषण, उल्टा प्रोत्साहन दिनुपर्ने हो, गर भाइहरू, यसमा म के हेल्प चाहिन्छ त्यो गरिदिन्छु भन्ने बेलामा आज हाम्रो अभिभावकहरूले चाहिँ इन्डाइरेक्टली एडमिनिस्ट्रेसनको थ्रु चाहिँ हाम्रै चालकहरूमाथि हेपाइ। यो हामीले एकदमै यहाँबाट चाहिँ हामी यसको खण्डन विरोध गर्छौँ। चालकहरूले इमान्दारपूर्वकले इमान्दार प्रकारले एउटा कमाइ गरिरहेको छ, उहाँहरूमाथि शोषण नगरोस् यसरी। र अर्को कुरो, एउटा पार्किङमा हुनुपर्ने टोइलेट पनि छैन, ड्रिङ्किङ वाटर फेसिलिटी पनि छैन, पैसा उठाएको उठाएकै छ। अर्को कुरो बसको कुरा गर्छु म यहाँनिर। म एउटा कुरो भन्न चाहन्छु, बस नहाला भनेको होइन, पब्लिकलाई सुविधा छ, कतिजना हाम्रो कमानका मजदुरहरू छ, श्रमिकहरू छ, बस्तीका श्रमिकहरू छ है, उहाँहरूलाई एकदमै सुविधा छ, तर साइडको हाल न यो त देखिरहेको छ जाम भएको, अत्रो बसले जाम भएको सबैको आँखाले देखेको छ, प्रशासनकै आँखाले देख्दैन फेरि यो कुरा चाहिँ।
बोलिदिने को यहाँनिर? कि जानी बुझी त्यस्तो गरेको हो कि हाम्रो मान्छेलाई? यो त अचम्मै लागिरहेको छ। हामीले बारम्बार भनिसक्यौँ, यो बसलाई सानो साइजमा हालिदेऊ। दुनियाँ बस छ, नागरी कुद्ने बस छ, तकदाह कुद्ने बस छ, सानो बस छ त, सानो बस हालिदेऊ, धेरै सुविधा हुन्छ भनेको टेर्दै टेर्दैन, जाम गराएको गराएको छ। कि त यहाँबाट टुरिज्म हटाउनु खोजेको जस्तो मलाई लाग्दैछ। अर्को कुरो तपाईँहरूलाई म राख्न चाहन्छु, अहिले जुन चाहिँ म्युनिसिपालिटीले हरेक ठाउँमा पार्किङ उठाउने है भन्ने हामीले सुन्दैछौँ, यहाँनिर मिटिङ पनि भएको सुन्दैछौँ, त्यही भइरहेकै छ यो कुरा। यहाँ त यस्तो अचम्म लागिसक्यो, भोलिको दिनमा त हामीलाई त घरको दैलोबाट निस्किँदाखेरि हिँड्दाखेरि पनि पैसा दिनुपर्ने जस्तै स्थिति आइसक्यो यहाँ। हामीलाई, हाम्रै मान्छेलाई हामीले बनाएको सरकारले हामीलाई लुटेर चाहिँ कलकत्ता पाल्ने, हामीलाई नाङ्गो पारेर चाहिँ कोलकाता सजाउने, हँ? यो पैसा कहाँ जाँदैछ? के को लागि चाहिएको यत्रो पैसा? पहिला त चाहिएको थिएन, हँ? यहाँ पैसा हाम्रै मान्छेलाई अब सोच्नु चाहिँ एउटा बाइक राख्नु पनि पैसा अरे, हिँड्दै गरेकोमा भोलि त यहाँ तपाईँ अलिकति फुटपाथमा यहाँ हेर्नुहोस्, अगाडि फुटपाथ बन्द भइरहेको छ। भोलि त एउटा के एक्सिडेन्ट भयो भने जिम्मा कसले लिने? हँ? यति लामो फुटपाथ चाहिँ आज यत्रो बनाएर त्यहाँ ठुलो कन्स्ट्रक्सन हुँदैछ। अस्ति त्यहाँको हाम्रो यहाँको प्रमुख श्रीमान अनित थापाज्यू आएर भयङ्कर ठुलो कुरा गरेर जानुभयो। उहाँको आँखा चाहिँ कहाँ थियो त्यति बेला? हेर्नुहोस् त, ड्याम्मै पारेर मान्छे हिँड्ने बाटो छैन। अझै के अरे, सरी फर the inconvenience अरे। भोलिको दिनमा जातिलाई तल झारेर चाहिँ जाति खत्तम पारिसकेर सरी भन्न मिल्छ? हँ? यो सबै कुरो सोच्नुपर्ने कुरा आइसक्यो। हामी त यहाँनिर ब्याक एकदमै पछि र यो सरकारसँग मिलेर काम गर्छु भन्ने मान्छेहरूको नीति चाहिँ बुझ्नुपर्छ अब जनताले। यहाँ चाहिँ सरकारसँग मिलेर चाहिँ, त्यो सरकारसँग मिलेर जो सरकारले चाहिँ हामीलाई मनै पराउँदैन, हाम्रो जातिलाई मन पराउँदैन, हाम्रो जाति चाहिँ पछाडेर जाओस् भन्ने सरकारसँग मिलेर चाहिँ उनीहरूले के चाहिँ काम गर्नु सक्छ राम्रो, यो बुझ्नुहोस्। अर्को कुरा म आउनु चाहन्छु टाइगर हिलको, तपाईँको यो 70 रुपियाँ उठाउँछ टाइगर हिलमा फरेस्ट र टुरिज्म मिलेर। त्यो टाइगर हिलको माथि ग्यालेरी बन्नेको चाहिँ म यत्रो हुँदादेखिको हो, दारी जुङ्गा पलाइसक्यो मेरो, ग्यालेरी कम्प्लिट भएकै छैन। अब मेरो नानीले पनि त्यो भोलि दिनमा त्यही ग्यालेरीबाट, टाइगर हिलबाट हेर्छ जस्तो छ। के हो यो डेभलपमेन्ट? हँ? 70 रुपियाँ उठाउँछ पर हेड। एउटा गाडीमा 10 जना छ भने 700 रुपियाँ तिर्नुपर्छ त्यो टुरिस्टले। 1000 रुपियाँ टाइगर हिलको गाडीको भाडा मात्रै हो भने 700 रुपियाँ त्यो टुरिस्टले त्यहाँनिर फी तिर्नुपर्छ, 1700 हुन्छ भाडा। 1700 भाडा भयो भने त टुरिस्ट पनि हिचकिचाउँछ। दार्जिलिङमा त्यस्तो डरलाग्दो टुरिस्ट, त्यो फाइभ स्टार होटलमा बस्ने टुरिस्ट आउँदैन नि। हाम्रो मान्छेलाई त सानो सानो अहिले टुरिज्मले यति बिघ्न हामीलाई ठेलिरहेको छ, हाम्रो आर्थिक स्थिति, तर यहाँ त्यो पनि खत्तम गर्ने एउटा षड्यन्त्र, स्लो पोइजन, बिस्तारी। सन्दकपुरमा देखेको 450 रुपियाँ प्रति गाडी अरे। ऊ यहाँ बाहिर देश जानु, विदेश जानु एउटा गाडीको 300 रुपियाँ लाग्छ। नेपाल जानु, आफ्नै ठाउँमा आफ्नै गाडी चलाउनु 450 रुपियाँ तिरेर जानुपर्छ। कस्तो अन्याय होला यो? यही हो सरकारसँग मिलेर चलाएको शोषण, हँ? र अर्को कुरो तपाईँलाई म राख्न चाहन्छु, सरकारसँग मिलेर काम गर्छु भन्ने व्यक्तिहरूले चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि हाम्रो डेमोग्राफी चेन्ज गर्दैछ। बुझ्नुहोस् है, यहाँ डेमोग्राफी बिस्तारै। अहिले तपाईँ यहाँ नर्सिङ सेक्सनमा हेर्नुहोस् कि तपाईँको भाइ बहिनीलाई खोज्नु चाहिँ माइक्रोस्कोप ल्याउनुपर्छ, देख्नु हुँदैन हाम्रो भाइ बहिनी, हाम्रो बहिनीहरूको अनुहार त्यहाँनिर तपाईँले चाहिएको खोज्नुपर्छ, सबै तलको छ। यो चाहिँ बिस्तारै हो, स्लो पोइजन हो यो। अब चाहिँ हाम्रो मान्छेले जाग्नुपर्छ, सही नेतृत्व छान्नु सक्नुपर्छ। हाम्रो समाजमा धेरै राम्रा व्यक्तिहरू, राम्रो लिडरहरू हामीले गुमायौँ। अहिले हामीलाई पश्चाताप हुन्छ, हामीले ती व्यक्तिहरूलाई किन समयमा चिनेनौँ भनेर। र अब चाहिँ चिन्ने समय आएको छ, को व्यक्ति चाहिँ कस्तो हो, कसको नीति ठिक छ, कसको नीति ठिक छैन, जनताले छुट्याउनु पर्ने एउटा समय आएको छ। हाम्रो यहाँ डेमोग्राफी है, हाम्रो राजनीतिक शोषण, आर्थिक शोषण होइन, हाम्रो सोसियली हामीलाई शोषण गरिरहेको छ, हाम्रो कल्चरमाथि शोषण गरिरहेको छ। यो बिस्तारी चल्दैछ, बिस्तारी। तपाईँहरू हाम्रो ए मलाई त परेको छैन, ए यो त मसँग जोडिएको समस्या होइन भनेर हामी चुप्पो लागेर बस्नु हुँदैन। अब हामी यो हरेकवटा क्षेत्रमा, हरेकवटा क्षेत्रको मान्छेलाई बिस्तारै यसले छुँदैछ। यो चाहिँ 10 वर्ष पछाडि मात्रै थाहा हुन्छ हामीलाई कि हामी चाहिँ कहाँ पुगेछौँ भन्दा हामी चाहिँ तरङ्गै हुन्छौँ, अरे यहाँ त यस्तो भइसकेछ भन्ने। र अब चाहिँ समय आएको छ। र अर्को कुरो, हाम्रो पार्टीको टुरिज्मलाई लिएर भिजन तपाईँहरूलाई म आज एउटा कुरो यहाँ राख्नै पर्ने स्थिति आएर म राख्दैछु। म हाम्रो पार्टीको ब्लुमफिल्ड डिसिआर समष्टिको कन्भेनर पनि हो र मलाई हाम्रो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले एउटा यो टुरिज्मको भिजनमाथि काम गर्नु लागि मलाई उहाँले अर्डर दिनुभएको थियो है। र यसमा चाहिँ के थियो हाम्रो भिजन भन्दाखेरि चाहिँ हामी चाहिँ 2025 को मे, जुन, जुलाईको जुन चाहिँ पिक सिजन छ, त्यो सिजन अगाडि चाहिँ हामी हिमा फल्स, हिमा फल्सको मुनिपट्टि, अलिकति मुनिपट्टि ऋषिहाटको मङ्की भ्यू पोइन्ट है, बाँदरे भिर भन्छ हामी त्यहाँ, त्यहाँनिर हामी एउटा टुरिस्ट स्पट बनाउने, हिमा फल्सलाई हामीले रिभाइभ गरेर त्यसलाई टुरिस्ट स्पट बनाउने, त्यहाँ गाउँको मान्छेहरूसँग मिलेर एउटा कमिटी बनिएको छ है। र त्यस्तो हुँदै हुँदै तपाईँको मारेबुङ चुङथुङ भएर तपाईँको तल बलुवा बाँस गएर बलुवा बाँसदेखि चाहिँ फेरि अब बिजनबारी भएर जानु टाढो पर्छ, कति बिजनबारी भएर जान्छ, तर बलुवा बाँसबाट जामुनी गएर चाहिँ जामुनीलाई पनि हामी एक प्रकारले रिभाइभ गर्ने भन्ने हाम्रो प्लान थियो। हामीले त्यो प्रकारले काम गरिरहेका छौँ है। त्यो हुँदा के हुन्छ फाइदा? त्यो हुँदाखेरि दार्जिलिङमा आज एक दिन घुम्ने टुरिस्ट दुई दिन घुमेर जान्छ। चालकहरूलाई पनि फाइदा छ, यहाँको इकोनोमीलाई पनि फाइदा छ। अर्को कुरो ट्राफिक इस्यु, 1000 सातैवटा पोइन्ट यहीँ छ, मेन टाउनमा छ सातवटा पोइन्ट। र 1000 गाडी सातवटा पोइन्ट गर्नु आउँदैछ भने कमसेकम 300-400 गाडी उता डाइभर्ट भएर घुम्यो भने ट्राफिक समस्या कम्ती हुन्छ, सबै गाडी बजारमा आउनु पर्दैन, 2 दिन टुरिस्ट बस्छ। तर यहाँ हामीले के देख्दैछौँ, त्यो पनि रोक्ने काम भइरहेको छ। न त आफूले गर्छ, न त अर्काले नै गरेको अब उनीहरूले देख्नु सक्छ। यो बाँदरे प्रगतिको एकजना उहाँहरूको एकजना व्यक्तिले भन्छ नि पाखण्डी, ओरिजिनल पाखण्डी चाहिँ को हो? कामले बुझाउँछ नि त्यो त। त्यो पाखण्डीहरू चाहिँ यति बिघ्न जन्मेर जाँदैछ बिस्तारी बिस्तारी बिस्तारी। आज हेर्नुहोस्, त्यो बलुवा बाँसको जुन चाहिँ ब्रिज छ, त्यसलाई पनि बिस्तारीसँग उनीहरूले क्याप्चर गर्ने प्लान गर्दैछ। हाम्रो तलनिर मान्छेलाई यति दुःख छ, एटलिस्ट हामीले केही समयसम्म त हामीले के हाम्रो अजय सरको ग्लेनेरिजको पैसाले अलिकति भए पनि सेवा गर्नु सक्छु, हाम्रो मान्छेको दुःख देखेर, त्यो पनि गर्नु दिँदैन। टुरिज्मलाई अलिकति अगाडि बढाउँछौँ हामी, एक दिन बस्ने टुरिस्ट 2 दिन बसोस् भन्छु, त्यसमा पनि छैन। र यो विषय लिएर चाहिँ मैले चिठी चपेटा गर्दै थिएँ, हाम्रो पिडब्ल्युडी पर्दो रहेछ त्यो हिमा फल्स र बाँदरे भिर है। र त्यहाँनिर मैले पिडब्ल्युडी इन्जिनियरलाई, एक्जिक्युटिभ इन्जिनियरलाई, इन्जिनियर लगेर हेर्नुहोस् है, आफ्नो खर्चमा प्राइभेट इन्जिनियर लगेर नाप जोख कति बाई कतिको रड लाग्छ त्यो सबै बुझाएर एक्जिक्युटिभ इन्जिनियरलाई दिएँ। एक्जिक्युटिभ इन्जिनियर एकदमै राम्रो हुनुहुँदो रहेछ, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो, गर्नु राम्रो कुरा हो भन्यो। तर एक दुई दिन पछाडि इमेल आयो हाम्रोमा, यहाँ फोनमै छ, मेल आयो कि यो कुरा चाहिँ तपाईँले अब एकपल्ट डिएमको मार्फत आउनुहोस् भन्यो। मतलब डिएम साहेबलाई बुझाउनु पर्यो हामीले। अब हामीलाई के लाग्दैछ, जान्छौँ हामी डिएम साहेबकोमा गएर पनि हामी यसलाई बुझाउँछौँ किन चाहिँ हामी यो गर्नु चाहिरहेको छौँ भनेर। तर मलाई लाग्दैन कि उहाँले पनि हामीलाई साह्रै दिनुहुन्छ भन्ने, किन जुन प्रकारको उहाँमाथि प्रेसर भइरहेको छ। अस्ति खुलेआम डिएम साहेबलाई यो काम, यस्तो काम रोक्नुपर्छ भन्ने हाम्रो श्रीमान अनित थापाजीले भन्नुभयो। त्यो हो तपाईँको मुखमा राम राम बगालीमा छुरा, मुखले चाहिँ मिठो बोल्यो, पछाडिबाट चाहिँ ला जनता र प्रेस आयो, क्यामेरा आयो, मिठो बोल्यो, जस्तो क्यामेरा बन्द, काम चाहिँ अर्कै। यो प्रकारको चाहिँ हाम्रो पहाडमा चाहिँ अब जनताले चाहिँ बुझ्नुपर्ने भयो। अहिले बुझेन भने मलाई लाग्दैन कि अब पनि पहाडमा चाहिँ हामी चाहिँ उठ्नु सक्छौँ। प्यारालाइज, यो हात पनि भाँचिँदैछ, यो हात पनि भाँचिँदैछ, खुट्टा पनि भाँचिँदैछ, त्यहाँबाट चाहिँ हामी उठ्ने अवस्थामा हुँदैनौँ। र त्यही भन्दै आज म सम्पूर्ण चालक दाजुभाइहरूलाई एउटा मेसेज दिन चाहन्छु, तपाईँ नसुर्ताउनुहोस्। जुन दिन हामीले मौका पाउँछौँ त्यो ठाउँमा आएर अवश्य तपाईँहरूको निम्ति हामी काम गर्नेछौँ। त्यहाँ एक दिन घुम्ने टुरिस्ट हामी 7 दिन घुमाएर पठाउनेछौँ। यो कुरा तपाईँलाई म यहाँबाट भन्न चाहन्छु। र त्यही भन्दै सम्पूर्णमा जय गोर्खा।